गफगाफ स्टेशनको नयाँ अङ्कमा सबैलाई स्वागत छ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने नि पैसा, जीवन, सेल्फ इम्प्रुभमेन्ट अनि यस्तै रमाइला कुराकानीका लागि गफगाफ स्टेशनलाई सब्स्क्राइब गरिहाल्नुहोस् है। भन्नुहोस् त, कहिले सोच्नु भएको छ पैसाले कसरी पैसा कमाउँछ? सुन्न त जादु जस्तो लाग्छ नि, होइन र? आफ्नै पैसा आफै बढ्ने क्या? के यो साँच्चै जादु नै हो त? वा हामी जस्ता साधारण मान्छेले नि गर्न सक्ने कुरो हो? आज हामी यही कम्पाउन्ड इन्ट्रेस्ट, नेपालीमा भन्दा चक्रवृद्धि ब्याजको रमाइलो रहस्य खोल्ने प्रयास गरौँ है त। सुरुमा त यो कम्पाउन्ड इन्ट्रेस्टलाई एकदम सरल भाषामा बुझौँ न, खासमा के हो यो? यो भनेको तपाईँले कमाएको ब्याज हुन्छ नि, त्यो ब्याजले पनि फेरि ब्याज कमाउन थाल्छ। कस्तो भने त्यो हिउँको सानो डल्लो पहाडबाट खस्दा सुरुमा त सानै हुन्छ, तर गुड्दै जाँदा अरू हिउँ टाँसिँदै टाँसिँदै कत्रो ठुलो बन्छ। हो, तपाईँको पैसा पनि अलिअलि त्यस्तै हो क्या। समय बित्दै जाँदा ब्याजमा ब्याज थपिँदै थपिँदै ठुलो हुँदै जान्छ।
एकदम सही। अनि त्यो हिउँको डल्लो ठूलो हुन समय लाग्छ नि, होइन? पैसाको मामिलामा पनि समय नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। जति लामो समय तपाईँले आफ्नो पैसालाई काम गर्न दिनुहुन्छ नि, त्यति नै यो जादु, मतलब कम्पाउन्ड इन्ट्रेस्ट शक्तिशाली बन्दै जान्छ। एउटा उदाहरण हेरौँ न त, सुन्दा अलि अचम्म लाग्न सक्छ है। यदि कसैले मानौ हरेक महिना जम्मा 1000 मात्रै लगानी गर्यो भने अनि औसतमा 12% जति प्रतिफल आयो भनेर सोचौँ, 20 वर्षमा त्यो बढेर कति होला? करिब 9.9 लाख।
के रे, महिनाको 1000 रुपियाँले 20 वर्षमा झन्डै 10 लाख? ओहो, यो त पत्याउनै गाह्रो भयो नि। हामी त चिया पसलमा साथीहरूसँग गफ गरेर कति हजार उडाउँछौँ होला।
अझै सुन्नुहोस् न, कथा त बाँकी नै छ। त्यही मासिक रु 1000लाई 25 वर्षसम्म लगानी गरिरहने हो भने नि त्यो करिब 18.8 लाख पुग्छ।
18.8 लाख?
अनि यदि 35 वर्षसम्म लगानी गरिरहने हो भने त झन्डै 64.3 लाख।
बाफ्रे, 64 लाख 35 वर्षमा?
हो, देख्नुभयो त, सुरुमा बिस्तारै बढे जस्तो लाग्छ, तर पछिल्ला वर्षहरूमा पैसा बढ्ने गति कति तेज हुँदो रहेछ। समय समय नै हो सब थोक यहाँ।
वाह, यो त सुन्दै रोमाञ्चक लाग्यो मलाई त। ल, पैसाले पैसा कमाउने कुरा त बुझियो, तर गर्ने कसरी त? कहाँ लगेर हाल्ने यो 1000 रुपियाँ? हामी जस्तो साधारण मान्छेले कहाँबाट सुरु गर्ने होला?
सुरु गर्नलाई अहिले धेरै सजिलो छ। दुईवटा निकै चलेका उपाय छन्, म्युचुअल फन्ड्स र एसआइपी। म्युचुअल फन्ड भनेको चाहिँ कस्तो भने धेरैजनाको थोरै थोरै पैसा जम्मा पारेर त्यो पैसालाई विज्ञहरूले विभिन्न कम्पनीको सेयर, बन्ड्स यस्तै यस्तैमा लगानी गरिदिने हो। यसको फाइदा के हो भने तपाईँले थोरै पैसामा पनि धेरैतिर लगानीको फाइदा पाउनुहुन्छ, मतलब जोखिम अलिक कम हुन्छ के।
ए, धेरैतिर बाँडिन्छ पैसा। अनि एसआइपी नि, यो शब्द त झन् कति सुनिन्छ आजकल, जताततै एसआइपी एसआइपी।
हो, सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान चाहिँ खासमा म्युचुअल फन्डमै लगानी गर्ने एउटा तरिका हो, एउटा बानी जस्तो हो। यसमा के गरिन्छ भने तपाईँले हरेक महिना वा हप्ता एउटा निश्चित सानो रकम नियमित रूपमा लगानी गर्दै जानुहुन्छ। यसको फाइदाहरू छन्। एउटा त बजार घट्दा तपाईँले त्यही पैसाले धेरै युनिट किन्नुहुन्छ, होइन? बजार बढ्दा थोरै। यसलाई रुपी कस्ट एभरेजिङ भन्छन्। यसले लामो समयमा तपाईँको औसत खरिद लागत घटाउन मद्दत गर्छ।
ए, बजार घट्दा त झन् फाइदा पो हुने रहेछ।
हो नि। अनि अर्को फाइदा, तपाईँले रु 500 वा 1000 जस्तो सानो रकमबाट पनि सुरु गर्न सक्नुहुन्छ। नियमित लगानीले अनुशासन बस्छ अनि तपाईँको पैसा विज्ञले हेरिरहेका हुन्छन्। त्यो पनि एउटा फाइदा भयो।
ओहो, भनेपछि महिनाको 500-1000 त धेरैले मिलाउन सकिन्छ होला नि यहाँनिर। यसो खाजा खर्च अलिकति कटाए पुगिहाल्छ कि। ल ठिक छ, तर अब सबैभन्दा ठूलो प्रश्न, कहिले सुरु गर्ने त? पछि अलि पैसा जम्मा होला अनि गरौला नि हैन, धेरैले यस्तै सोध्छन् नि।
हो, धेरैको सोचाइ त्यही हुन्छ, तर त्यसो नभन्नुहोस्। यसको एउटै सही जवाब छ, जति सक्दो चाँडो। विज्ञहरूले त भन्छन् नि, लगानी सुरु गर्ने सबैभन्दा उत्तम समय हिजो थियो रे।
हिजो?
हो, तर त्यो त गइहाल्यो। अब दोस्रो उत्तम समय चाहिँ आज हो, किनभने कम्पाउन्ड इन्ट्रेस्टमा समयको शक्ति साँच्चै अचम्मको छ। ढिला गर्नु भनेको पैसा कमाउने सुनौलो अवसर गुमाउनु हो।
कति नै फरक पर्छ र यसो 10-15 वर्ष ढिलो गर्दा?
ओहो, तपाईँले सोचेभन्दा धेरै धेरै फरक पर्छ। एउटा हिसाब हेरौँ न त, जसले तपाईँको आँखा खोलिदिन्छ। मानौ कोही 25 वर्षको उमेरदेखि लगानी गर्न थाल्यो, महिनाको रु 5000।
अनि 60 वर्षको उमेरसम्म गर्यो, मतलब 35 वर्षसम्म। त्यही 12% अनुमानित प्रतिफलमा उसले अन्त्यमा कति जम्मा गर्ला जस्तो लाग्छ? करिब रु 3.21 करोड।
3 करोड 21 लाख 5,000 महिनाले, गजब क्या।
अब सुन्नुहोस् अर्को कुरा। मानौ उसले सुरु गर्न 10 वर्ष ढिलो गर्यो, अर्थात् 35 वर्षको उमेरदेखि सुरु गर्यो, 60 वर्षसम्म, 25 वर्ष मात्रै, त्यही रु 5,000 महिनाको। अब कति जम्मा होला अनुमान गर्नुहोस् त?
खै, आधा जति होला, 1.5 करोड।
करिब रु 0.94 करोड मात्र, 94 लाख मात्र।
के भन्नुभएको? 94 लाख मात्र? 10 वर्ष ढिलो सुरु गर्दा 2.27 करोड रुपियाँ कम। म त छक्कै परेँ, यो त विश्वासै लागेन।
हो, यही हो कम्पाउन्ड इन्ट्रेस्ट र समयको जादु। तपाईँले लगानी गर्ने अवधि त 10 वर्ष मात्र कम भयो, तर तपाईँको पैसाले ब्याजमा ब्याज कमाउने, त्यो कम्पाउन्ड हुने महत्त्वपूर्ण सुरुवाती 10 वर्ष गुमायो। त्यसैले जति चाँडो सुरु गर्यो त्यति नै फाइदा। समय तपाईँको सबैभन्दा मिल्ने साथी बन्न सक्छ यदि तपाईँले उसलाई मौका दिनुभयो भने।
ल, अब कुरा एकदम छर्लङ्ग भयो। कम्पाउन्ड इन्ट्रेस्टले पैसा बढाउँछ, एसआइपी मार्फत सुरु गर्न सजिलो रहेछ र जति चाँडो सुरु गर्यो उति राम्रो। तर हामी युवाहरू, भर्खर कमाउन थालेकाहरू वा जो कोहीले पनि अब साँच्चै सुरु गर्न के गर्ने त? केही सजिलो टिप्स दिनुहोस् न, एकदम प्र्याक्टिकल।
हुन्छ। केही सरल कदमहरू छन् जसले सुरु गर्न मद्दत गर्छ। पहिलो, सानो रकमबाटै भए पनि एसआइपी सुरु गरिहाल्नुहोस्। रु 500 वा 1000 जति सकिन्छ। अलि धेरै पैसा भएपछि गरौँला भनेर कहिल्यै नपर्खनुहोस्। त्यो धेरै पैसा कहिले जम्मा हुन्छ पत्तो हुँदैन।
सानैबाट सुरु। ल,
दोस्रो, आफ्नो लक्ष्य के हो सोच्नुहोस्। छोटो समयको लागि पैसा चाहिएको हो कि लामो समयको लागि? के का लागि? घर किन्न, गाडी, रिटायरमेन्ट। लक्ष्य प्रष्ट भए योजना बनाउन सजिलो हुन्छ।
लक्ष्य पनि चाहियो।
तेस्रो, एउटा इमर्जेन्सी फन्ड बनाउन नभुल्नुहोस् है। कम्तीमा 3 देखि 6 महिनाको आफ्नो अत्यावश्यक खर्च पुग्ने पैसा छुट्टै ब्याङ्क खातामा राख्नुहोस्। यो पैसा लगानी गर्ने होइन, यो त आपतकालीन अवस्थाको लागि हो।
ए, सुरक्षाको लागि।
हो। चौथो, सकेसम्म अटो डेबिट सेट गर्नुहोस्। ब्याङ्क खाताबाट हरेक महिना आफै पैसा काटिने बनाउनुहोस्। यसले अल्छी लाग्दैन, लगानी छुट्दैन, बानी बस्छ।
आफै काटिने, सजिलो तरिका।
पाँचौं, धैर्य राख्नुहोस्। बजार घटबढ भइरहन्छ। त्यो देखेर आत्तिने, लगानी रोक्ने वा झिक्ने गर्नु हुँदैन। लामो समयसम्म टिकिरहनु महत्त्वपूर्ण छ। अनुशासन र धैर्य।
नआत्तिने लामो समयसम्म।
अनि छैटौं रमाइलो कुरा, फिजुल खर्च घटाउने प्रयास गर्नुहोस्। जस्तो अघि भन्नुभयो नि, कहिलेकाहीँ बाहिर खाने मोमोको एक प्लेट कम गरेर त्यो पैसाले भोलिको आर्थिक स्वतन्त्रता किन्न सकिन्छ। यो साँच्चै स्मार्ट तरिका हो नि।
मोमो घटाएर भविष्य किन्ने, एकदमै व्यावहारिक कुराहरू। सानो सुरुवात, स्पष्ट लक्ष्य, इमर्जेन्सी फन्ड, अटो डेबिट अनि धैर्य। यो त गर्न सकिन्छ जस्तो लाग्यो। आजको गफगाफबाट हामीले के बुझ्यौँ भने कम्पाउन्ड इन्ट्रेस्ट साँच्चै पैसा बढाउने एक किसिमको जादु जस्तै रहेछ। एसआइपी सुरु गर्न एकदमै सजिलो छ र सबभन्दा महत्त्वपूर्ण कुरा जति सक्दो चाँडो सुरु गर्नुपर्छ। सानो सुरुवातले पनि भविष्यमा ठूलो फरक पार्न सक्छ।
बिल्कुल। अब पालो तपाईँको। श्रोताहरू सबैले एकछिन आँखा चिम्लेर सोच्नुहोस् त, तपाईँले आज आफ्नो भविष्यको लागि कुन चाहिँ सानो कदम चाल्न सक्नुहुन्छ? तपाईँले आज सुरु गर्ने त्यो सानो, सायद रु 500 वा रु 1000 को एसआइपीले अबको 20-25 वर्षमा तपाईँको जीवनमा कस्तो सकारात्मक परिवर्तन ल्याउन सक्ला? यो प्रश्न आफैले सोध्नुहोस् र आजै एउटा सानो सुरुवात गर्नुहोस्।
गफगाफ स्टेशन सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आशा छ आजको कुराकानी तपाईलाई मन पर्यो होला, केही उपयोगी लाग्यो होला। अर्को रमाइलो र जानकारीमूलक अङ्क लिएर हामी छिट्टै आउनेछौँ। त्यतिन्जेलसम्मका लागि हाँस्दै गर्नुहोस्, कमाउँदै गर्नुहोस् र थोरै थोरै भए पनि लगानी गर्दै गर्नुहोस्। सब्स्क्राइब गर्न चाहिँ नभुल्नुहोला है। नमस्कार।